नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। तपाईँ सेयर बजारको बारेमा अलिकति पनि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँले आइपिओ भर्दै आइरहनु भएको छ अब अथवा भविष्यमा भर्ने सोच्दै हुनुहुन्छ, अथवा तपाईँले मेरो सेयर डिम्याट जस्ता वर्डहरू सुन्नुभएको छ, मेरो सेयर युज गर्नुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि हो, एकदम इम्पोर्टेन्ट छ र तपाईँमध्ये धेरैलाई पक्कै थाहा पनि छ होला। थाहा छ भने एकचोटि रिफ्रेस हुनेछ, केही नयाँ कुराहरू पनि पत्ता लाग्न सक्छन्। थाहा छैन भने एउटा नयाँ चिज थाहा हुनेछ। मेरो सेयर र डिम्याट भनेको के हो, हामीले यसलाई रिन्यू पनि कसरी गर्न सक्छौँ, यो एक्सपायर भएको कुरा कसरी थाहा पाउन सकिन्छ, रिन्यू कसरी गर्न सक्छौँ लगायतका कुराहरू आजको यो भिडियोमा मैले समेटेको छु। तपाईँ विदेशमा हुनुहुन्छ र नेपालमा सेयर मार्केटमा इन्भेस्ट गर्न चाहनुहुन्छ अथवा सेयर मार्केटसँग बेसिक नलेज र पर्सनल फाइनेन्सियल म्यानेजमेन्टसँग रिलेटेड चिजहरू सिक्न चाहनुहुन्छ भने हामीले एउटा कोर्स रेडी गरेका छौँ, त्यो कोर्स लिन सक्नुहुन्छ। त्यसको लिङ्क डिस्क्रिप्सनमा छ, साथै माथि नम्बर पनि देख्न सक्नुहुन्छ। तपाईँले वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ। डिम्याट र मेरो सेयर बुझ्दै गर्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले डिम्याट बुझौँ। डिम्याट र मेरो सेयर एकदमै अलग अलग चिज हुन्, तर हामीले मेरो सेयरभित्र डिम्याट चलाउँछौँ। अब यसलाई कसरी बुझौँ भन्दाखेरि डिम्याट भनेको एउटा डिम्याट खाता हुनु भनेको एउटा यस्तो खाता हुनु हो जस्तै तपाईँ हाम्रो ब्याङ्कमा अकाउन्ट हुन्छ, सेभिङ अकाउन्ट अथवा तपाईँको करेन्ट अकाउन्टमा पैसा हुन्छ, त्यो पैसालाई हामीले युज गर्छौँ, चलाउँछौँ। त्यसै गरी ब्याङ्क हामीसँग भएको सेयर्सहरू, कम्पनीका सेयर्सहरू या डिबेन्चर्सहरू या म्युचुअल फन्डहरू जे हामीसँग धितोपत्र भन्छ जसलाई, त्यो छ, त्यसलाई चाहिँ डिजिटल्ली स्टोर गर्नको लागि एउटा ठाउँ हुन्छ मेरो सेयर जसले एक्सेस दिएको हुन्छ। तर त्यो प्रोभाइड गर्ने, जुन धितोपत्रलाई म्यानेज गर्ने, प्रोभाइड गर्नेको लागि एउटा नम्बर दिइन्छ। त्यो नम्बरभित्र रहेर त्यो डिम्याट अकाउन्ट भयो, त्यो नम्बरलाई म्यानेज गर्ने क्यापिटल्सहरू हुन्छन्, ब्रोकरहरू पनि हुन्छन्, तिनीहरूले यो अलग चिज भयो। जसरी हाम्रो ब्याङ्क अकाउन्ट नम्बर हुन्छ त्यसै गरी डिम्याट अकाउन्ट नम्बर पनि हाम्रो हुन्छ। यो युज गरे बापत हामीले हरेक वर्ष 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। र अहिले हिजो भर्खर मैले प्रभु क्यापिटलमा म्यासेज गर्दै थिएँ, कहिले रिन्यू गर्नुपर्छ भनेको एभ्री फिजिकल इयर, मतलब तपाईँले फिजिकल इयर भनेको नेपालको साउन 1 गतेदेखि अर्को वर्षको असार मसान्तसम्म। मानौँ फर इक्जाम्पल तपाईँले असारको 15 गते अकाउन्ट खोल्नुभयो भने असारको मसान्तरमा तपाईँको अकाउन्ट सकिन्छ, फेरि रिन्यू गर्नुपर्ने हुन्छ। अब रिन्यू गर्ने कसरी, यो पनि हामी यही भिडियोमा कुराकानी गर्छौँ। साथै अब मेरो सेयरको कुराकानी गर्नुपर्दा जुन हाम्रो डिम्याट छ, डिम्याटलाई डिजिटल रूपमा कारोबार गर्नको लागि युज गर्ने एउटा सफ्टवेयर हो मेरो सेयर। त्यति हो। मेरो सेयर सिडिएस हाउस भन्ने एउटा कम्पनीले बनाएको हो। यसलाई चाहिँ हामीले हरेक वर्ष प्रयोग गरे बापत 50 रुपियाँ दिनुपर्ने हुन्छ हरेक वर्ष। अब यो नर्मल्ली यसलाई अझ कसरी बुझौँ भनेदेखि हामी कुनै पनि कम्पनीहरूको सेयर किन्छौँ। पहिला पहिला चाहिँ हामीले सेयर, डिबेन्चर, बोन्ड यो सबै जति पनि किन्थ्यौँ त्यसको एउटा पेपर हुन्थ्यो, एउटा प्रमाणपत्र हुन्थ्यो। त्यो प्रमाणपत्र लिएर हामी राख्थ्यौँ, भोलि केही किनबेच गर्नु पऱ्यो भने त्यसैको साथमा काम चल्थ्यो। तर अहिले चाहिँ त्यो प्रमाणपत्र हातमा केही आउँदैन, तर तपाईँको नम्बरमा आउँछ। त्यो एउटा डिजिटल कपी हो। त्यो डिजिटल कपी मेरो सेयरको थ्रुबाट हामीले कारोबार गर्छौँ। क्लियर? सायद क्लियर हुनुभयो होला। अझ यसलाई सठिक तरिकाले अझै बुझाउने गरेर भन्दाखेरि हामीले कुनै पनि कम्पनीको सेयर्सहरू, डिबेन्चरहरू जब किन्छौँ, त्यो कम्पनीको किन्छौँ, त्यसलाई म्यानेज गरिदिने एउटा कम्पनीहरू हुन्छन्। त्यो कम्पनीहरूले हामीलाई डिम्याट दिन्छन्। त्यो डिम्याट भनेको एक हिसाबले हाम्रो ब्याङ्क खाता जस्तो भयो। त्यसपछि हामीले त्यसलाई किनबेच गर्नु पऱ्यो भने हामी ब्रोकरकोमा जान्छौँ, जो चाहिँ ब्रोकर चाहिँ त्यहाँका एजेन्टहरू भए जसले कारोबार गरिदिन्छन्। एउटा नेप्से भन्ने हुन्छ, जब सेकेन्डरी मार्केटमा किन्नु पऱ्यो अथवा बेच्नु पऱ्यो भने त्यो चाहिँ बजार हो, जहाँ गएर हामीले हाम्रो आफूसँग भएको चिज बेच्न अथवा किन्न सक्छौँ। त्यो सबै आएको हाम्रो खाता, हाम्रो अकाउन्टमा बस्छ त्यो डिम्याट, र त्यो डिम्याट हामीले युज गर्छौँ मेरो सेयरबाट। यसरी बुझ्नु यसलाई। अब मेरो सेयरको कुराहरू पनि भइ नै हाल्यो। मेरो सेयर कसरी युज गर्ने यसको बारेमा मैले अलगै भिडियोहरू बनाइसकेको छु। मेरो सेयरको थ्रुबाट तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको पनि अलग्गै भिडियोहरू छ, तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। साथै अब यसलाई हामी मेरो सेयर तपाईँको एक्सपायर भयो अथवा मेरो सेयर या डिम्याट अकाउन्ट एक्सपायर भयो कि मेरो डेट कति छ भनेर हेर्नको लागि के गर्न सक्नुहुन्छ त? सबभन्दा पहिला त मेरो सेयर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि माथिपट्टि एउटा लेफ्ट साइडमा तपाईँको प्रोफाइल जस्तो हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने तलपट्टि तपाईँको मेरो सेयरको एक्सपायरी डेट, डिम्याटको एक्सपायरी डेट दुइटै हुन्छ, सुरुवात डेट र एक्सपायरी डेट। अब तपाईँ रिन्यू गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ डाइरेक्ट तपाईँको रिन्यू गर्ने बेला आएको छ भने पहिला हेर्नुहोस्, मेरो सेयर रिन्यू गर्ने बेला भएको छ कि छैन, त्यसमा चाहिँ डिम्याट अकाउन्ट रिन्यू गर्ने बेला भएको छ कि छैन। अब मेरो सेयर रिन्यू गर्ने बेला भएको छ भनेदेखि मेरो सेयर पनि गर्नुहोस्, होइन भने डिम्याट मात्रै गर्न पनि सक्नुहुने भयो। जस्तै अब तपाईँले रिन्यू now भन्ने अप्सन, रिन्यू भन्ने अप्सनमा जानुहोस्। त्यसपछि क्लिक गरिसकेपछि पेमेन्ट गर्नको लागि के अप्सनहरू आउँछन्। नर्मल्ली पेमेन्ट गर्ने अप्सनहरूमा ई सेवा, IME pay, Prabhu pay, connect IPS, Khalti लगायतका चिजहरू छन्। यिनीहरूमध्ये तपाईँको जुनको अकाउन्ट छ तपाईँसँग त्यसैकोमा तपाईँ गर्न सक्नुहुन्छ, अथवा अकाउन्ट धेरैको छ भने जुनको पैसा छ त्यसैमा गर्न सक्नुहुन्छ। साथै ती डाइरेक्ट एप्लिकेसनहरूमा गएर पनि तपाईँले अप्लाई चाहिँ गर्न सक्नुहुन्छ अथवा रिन्यू चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ त्यहाँ क्लिक गरिसकेपछि अब तपाईँको सोध्छ एउटा अप्सन आउँछ, तपाईँले मेरो सेयर र डिम्याटको दुइटैको गर्न चाहनुभएको हो कि मेरो सेयरको मात्रै गर्न चाहनुभएको हो कि डिम्याटको मात्रै गर्न चाहनुभएको। तपाईँले अगाडि हेरिसक्नुभयो, तपाईँलाई मेरो सेयरको चाहिँ रिन्यू गर्नुपर्ने छैन, अझै टाइम छ। तपाईँलाई डिम्याटको मात्रै रिन्यू गर्नु परेको हो भने तपाईँले डिम्याट भन्ने मात्रै अप्सनमा क्लिक गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ। मैले चाहिँ यहाँ आइएमई पेको देखाउँदैछु तपाईँलाई। त्यसपछि तपाईँ गइसकेपछि अब तपाईँले क्लिक गरेपछि तपाईँले आफ्नो मोबाइल नम्बर र पिन नम्बर जुन आइएमई पेमा तपाईँ युज गर्नुहुन्छ त्यो पिन नम्बर तपाईँले हानिसकेपछि त्यो अब कम्प्लिट हुन्छ ट्रान्जेक्सन। तपाईँको अरू 1 वर्षको लागि या 2 वर्षको लागि या 3 वर्ष 5 वर्षसम्मको लागि तपाईँले जति वर्षको चाहनुहुन्छ त्यति वर्षको तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। र यसमा 50 रुपियाँ पर इयर मेरो सेयरको, 100 रुपियाँ पर इयर डिम्याट अकाउन्टको तिर्नुपर्ने हुन्छ। यसरी हामीले क्लियर गर्न सक्छौँ। अब रह्यो कुरा इनकेस अफ यो त मेरो सेयरभित्र गएर भयो, अब इनकेस अफ मेरो सेयर नै एक्सपायर भएको रहेछ भने के गर्ने त? तपाईँ हाम्रो मेरो सेयर नै एक्सपायर भएको अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ भने विभिन्न वालेटहरू जस्तै ई सेवा, खल्ती, आइएमई पे, प्रभु पे यिनीहरूबाट पनि मेरो सेयरको रिन्यू गर्ने अप्सन हुन्छ। नर्मल्ली तपाईँ ई सेवामा चाहिँ अगाडि फ्रन्टमै होममै पनि देखिरहेको थिएँ मैले, तपाईँले ई सेवामा गएर तपाईँको आफ्नो मेरो सेयरलाई रिन्यू पनि गर्न सक्नुहुन्छ। जब तपाईँ फेरि रिन्यू गर्नुहुन्छ र डिम्याट चाहिँ तपाईँले डाइरेक्ट त्यहाँ गएर रिन्यू गर्न सक्नुहुने भयो। यसरी हामीले पैसा तिर्नुपर्ने हुन्छ। साथै डिम्याट अकाउन्ट हाम्रो छ र डिम्याटको लागि कारोबार गर्दाखेरि पनि पैसा तिर्नुपर्ने हुन्छ। प्रत्येक ट्रान्जेक्सनमा 25 रुपियाँ, तपाईँ किन्दाखेरि पनि 25 रुपियाँ र दिँदाखेरि बेच्दाखेरि पनि 25 रुपियाँ, चाहेसुकै तपाईँ जतिसुकै गर्नुहोस्। हामी यसको बारेमा अलग्गै एउटा भिडियो बनाउँला कि तपाईँ हामीले किन्दा बेच्दाखेरि को कोलाई कति कति फी जान्छ, को कोले कति कति चाहिँ कमिसन लिन्छन्, ब्रोकरको कति कमिसन हुन्छ, तपाईँको सिबोनले पैसा लिन्छ, डिम्याट अनि प्रफिट गेन हुन्छ, यदि प्रफिट गेन भन्ने हुन्छ, यदि हामीले सेयरमा प्रफिट कमायो भने सरकारलाई दिनुपर्ने हुन्छ। यो विषयमा पनि हामी अरू कुनै भिडियोमा बनाउँला। आजको लागि तपाईँको सेयर, मेरो सेयर अथवा डिम्याट एक्सपायर हुँदैछ भने रिन्यू कसरी गर्ने र यो भनेको के हो भन्ने विषयमा केही सानो जानकारी मैले प्रस्तुत गरेँ। सामान्य थियो, धेरै साथीहरूले युज गरेर राख्नुहुन्छ भने पक्कै पहिल्यैदेखि थाहा पनि छ र यसलाई अझै सिम्प्लिफाइड गर्ने कोसिस गरेँ। मलाई आशा छ यो भिडियोले तपाईँलाई पक्कै पनि फाइदा पुग्यो होला। र फेरि एकचोटि भन्न चाहन्छु, नर्मल्ली डिम्याट अकाउन्ट हो, मेरो सेयर चाहिँ त्यस्तो नहुँदो रहेछ। डिम्याट अकाउन्ट चाहिँ हरेक फिजिकल इयर भन्नाले असार मसान्तमा जहिले तपाईँले जहिलेसुकै ओपन गरे पनि कम्प्लिट यसको डेट सकिने भएर अब तपाईँले त्यसपछि फेरि रिन्यू गर्नुपर्ने रहेछ। त्यसैले तपाईँले एकचोटि मेरो सेयरमा गएर रिन्यू कहिले गर्नुपर्ने हो डेट हेरेर आफ्नो प्रोसेस चाल्न सक्नुहुन्छ। हेरिदिनु भएकोमा thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।